नराम्रो यादहरू नै रहेछ।
चलचित्रको निर्माण टिम छायाङ्कनमा गएदेखि नै चर्चामा रहेको र नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बनिरहेको चलचित्र समर लभको टिजरलाई आजबाट नेपाली चलचित्र प्रेमी दर्शकमा सार्वजनिक गरिएको छ।
मेरो प्रेमिका तिमी त लौतै तर हुँदा चरम आनन्द, नपाउँदा छटपटी, बेचैनी, डिप्रेसन।
लेखक सुबिन भट्टराईको चर्चित पुस्तक समर लभमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रलाई निर्देशक मुस्कान ढकालले निर्देशन गरेका छन्।
जिब्रो मनपर्छ? धेरै मनपर्छ। हेर न जान्ने बा, मैले राधाको जिब्रो पो भनेको। त्यो त मन पर्दैन।
नाइटिङ्गेल इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्रमा आशिष पिया अतित र रेवती छेत्री, सायाको साथमा नम्रता सापकोटा, सुरज सिंह ठकुरी, सरोज खनाल, ओम प्रतीक लगायतको प्रमुख भूमिका रहेको छ।
तिमीले त मलाई पोल्छौ होला। सास लिन छोडेर पनि कोही बाँचेको छ र?
खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारी निर्माता रहेको चलचित्र समर लभमा कथा सुबिन भट्टराई, पटकथा सामिप्यराज तिमल सिन्हा, संवाद लेखक सुबिन भट्टराई र सामिप्यराज तिमल सिन्हा, छायाङ्कन मानकृष्ण महर्जन, नृत्य कविराज गहतराज, सम्पादन अर्जुन जीसीको रहेको छ।
साया, तिमीलाई थाहा छ मैले यो संसारमा सबभन्दा बढी प्रेम गर्ने मान्छे को हो? त्यो मान्छे मै हो। तिमी त यसै बाटोमा भेटिए। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
अन्तर्देशीय प्रेम सम्बन्धको कथालाई प्रस्तुत गरिएर निर्माण गरिएको चलचित्र प्रेमलीलाको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। माघ 25 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउने तयारीमा रहेको उक्त चलचित्रमा नायिका दीपशिखा खड्का र भारतीय मोडल अली खानको मुख्य भूमिका रहेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको ती चार अफिसियल पोस्टरहरूमा चलचित्रका तीन प्रमुख पात्र दीपशिखा र अलीसँगै मौसम खड्कालाई देखाइएको छ। जनक पाण्डे निर्देशित उक्त चलचित्रमा चन्दन दत्त र शालिक दुलालको सम्पादन, रामजी लामिछानेको नृत्य, महेश खड्का, नवीन कार्की र रविराज शाहको सङ्गीत रहेको छ। आज मङ्सिर 7 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई लक्षित गर्दै दुई चलचित्र एकसाथ प्रदर्शनमा आएको छ। नेपाली चलचित्रको घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकमा प्रदर्शनमा आएका ती दुई चलचित्रहरूमा चलचित्र रामकहानीका नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र ड्रिम गर्ल र एक्सन नायकको रूपमा आफूलाई परिचित बनाउँदै लगेका नायक प्रज्वल गिरी अभिनीत चलचित्र कोइला रहेका छन्। निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्माण भएको चलचित्र ड्रिम गर्लमा नायक आकाश श्रेष्ठ र नायिका आसमा गिरीको साथमा विल्सन विक्रम राई, सरोज खनाल, अर्जुन श्रेष्ठ, सुशील पोखरेल, रश्मि भट्ट, कोपिला थापा, लक्ष्मी गिरी, निर्मल शर्मा, सुरवीर पण्डित, पूजा पराजुली, शिशिर भण्डारी, तुलसी श्रेष्ठ, रूपा सुवेदी, दीपक आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी निर्देशक गजेन्द्र रञ्जितको निर्देशनमा निर्माण भएको चलचित्र कोइलामा प्रज्वल गिरी, सोनिया गिरी, ममती खड्का, ध्रुव कोइराला, देव नेपाल, किरण थापा, कालु राणा, रामचन्द्र अधिकारी, पूजा रिजाल, सुरज पराजुली, दिपेन्द्र कोइराला, रमन बिन्दास लगायतको अभिनय रहेको छ।
तँलाई मार्न एउटा शक्तिशाली रक्षक आउँछ।
कति मिठो लाग्यो हो खै मनलाई।
अङ्गार कोइला।
सही बुझ्नेको लागि म हिरा, गलत बुझ्नेको लागि कोइला। नजलेसम्म चुपचाप, जलेपछि सखा।
हिजो मङ्सिर 6 गतेबाट नेपाली चलचित्रका गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूकोमा चलचित्र गरुड पुराणको एक गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। युट्युबबाट वर्ल्डवाइड सार्वजनिक गरिएको माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको मत प्रेममा बोलको आइटम गीतमा खुसी छेत्री, मनिषा पोखरेलको आवाज रहेको छ। दिनेश राउतको शब्दमा खुसी छेत्रीले सङ्गीत भरेको उक्त गीतको भिडियोमा निशल बस्नेत, कर्मा, प्रियङ्का सिंह ठकुरी र अञ्जली योन्जनमाथि छायाङ्कन गरिएको छ। जुन गीतको भिडियोलाई नृत्य निर्देशक रेणेसा बान्धवा राईले निर्देशन गरेकी छिन्। पारिवारिक प्रेम कथामा आधारित रहेर निर्माण गरिएको चलचित्र गरुड पुराण हाँस्य प्रधान जनरामा निर्माण गरिएको चलचित्रका निर्देशक सुभाष कोइरालाले बताएका छन्। कसम नेपालको कथामा आकाश बराल, विनोद खतिवडा र निर्देशक सुभाष आफैले लेखेको उक्त चलचित्रमा नाजिर हुसेन, प्रवीण खतिवडा, कामेश्वर चौरासिया, लुमिना तुलाधर, बसन्त भट्ट, प्रकाश घिमिरे, कमल देवकोटा लगायत कलाकारहरूको अभिनय रहेको छ। अजित प्रजापति र अशोक गौतमको निर्माणमा निर्मित चलचित्र गरुड पुराणमा फरक पृष्ठभूमिबाट आएर काठमाडौँमा बाँच्नका लागि गर्नुपर्ने सङ्घर्षको कथा रहेको बताइएको छ।
चलचित्र डोलीको ट्रेलरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा नेपाली चलचित्र प्रेमी दर्शकमा सार्वजनिक गरेको छ। मङ्सिर 28 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको अफिसियल ट्रेलरमा माया, प्रेम, एक्सनको साथसाथै कमेडीको सम्मिश्रणलाई देखाइएको छ। निर्देशक राजबहादुर सानेको लेखन तथा निर्देशनमा निर्मित उक्त चलचित्रमा सामाजिक विषयलाई उठान गरिएको छ। चलचित्रमा किशोर खतिवडा, पृथ्वीराज परसाई, सङ्गीता नापित, सानिया खान, अर्जुन गुरुङ, नवीन रेग्मी, प्रशान्त भण्डारी, दामोदर खतिवडा, प्रिया रिजाल, हिवाला गौतम लगायत कलाकारहरूको अभिनय रहेको छ। उक्त चलचित्रमा किरण नेपालीको निर्माण रहेको छ। रेड बर्ड प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र डोलीमा सिडी अधिकारी, बाबुल गिरी र पुरुषोत्तम नेउपानेको सङ्गीत, जयराम थापाको छायाङ्कन, शङ्कर महर्जनको द्वन्द्व निर्देशन रहेको छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो,
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परुँ।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।